यो अनसन तोडाउनको लागि चाहिँ सुदनको केटाहरू आएको थिए होइन। अनि पछि उनीहरूले पनि त्यति केही नलागेपछि पुलिस बोलाएर चाहिँ हामीलाई उठाएको हो। पहिला उनीहरूले उठाउने प्रयास गरेको थिए।
अहिले
इभन रवि, बालेन, कुलमान, हर्क होइन, दुर्गा सबैलाई चाहिँ मैले हामी सबैको एउटै मात्र चाहना प्रत्यक्ष कार्यकारी छ, सबैले लेखेकै छन् घोषणापत्रमा, नयाँ नयाँ शक्तिहरू मिल्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी फेरि आउनु भनेको देशको लागि दुर्भाग्य, यो दुर्भाग्यमा जानु हुँदैन। हिजो अलिकति बढी नै भएको थियो, घरबाट बुवा आमालाई घरबाट लिन पनि गएको थिएँ होइन।
हजुर।
अनि त्यसरी घरबाट बुवा आमालाई मैले फकाइसके पछाडि चाहिँ, दाइलाई पनि फकाइसके पछाडि चाहिँ राति 12 बजे पहिला दुई चारजना केटाहरू आए। अनि यहाँ हो, यहाँ हो, यहाँ हो भनेर किचकिच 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 गरेको गरिरहेको थिएँ। त्यसो एकैचोटि 200-400 पुलिसै आए, 8वटा जति भ्यानमा आए। बिन्ती छ, हामी डक्टरहरू हिजो 500जनाभन्दा धेरै डक्टरहरू भेट्न आइसक्नु भएको थियो, चेक गर्नुभएको थियो, प्रेसर कम थियो, सुगर कम थियो, ठिकै छ, अलिकति यो भनौँ न हामीले त्यसलाई सुतेरै म्यानेज गर्ने भनेर चाहिँ सलाइन चढाउन पनि हिजो चाहिँ पुलिसले दिउँसो एट्याक गरेर यो हातमा चाहिँ यो सलाइन यो हातमा लगाएको थियो कि यहाँ।
उम्,
दर्शकवृन्द, यति बेला हामी माइती घर मण्डलामा छौँ र आज समेत 6 दिन भएको छ र निकोलस भुसाल यहाँ माइती घरमै सुतिरहेको अवस्था छ र उहाँको स्वास्थ्य अवस्था चाहिँ अलिक गम्भीर भएको हामीलाई जानकारी पाएका छौँ र यसै क्रममा आज समेत 6 दिन भएको हाम्रो खुलासा भएको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, स्क्रिनमा देख्न सक्नुहुन्छ र उहाँको स्वास्थ्य अवस्था कस्तो छ हामी उहाँको समर्थकहरूसँग, उहाँको साथीभाइहरूसँग कुराकानी गर्नेछौँ। अब क्रममा
कारण के हो?
खास 2-3 दिन सुरु दिनदेखि चाहिँ हामीलाई अनेक तरिकाले टर्चर गर्ने, तनाव दिने, थर्काउने, धम्काउने, मार्छौँ भन्ने सबै कुराहरू भइ नै रहेको थियो।
हजुर,
अनि घरबाट बाआमालाई ल्याएर तल बाआमाको हातबाट उठाउँछु भन्ने, दाइलाई बोलाएर दाइको हातबाट उठाउँछु भन्ने, यो सबै कुराहरू विभिन्न विभिन्न माध्यमबाट हाम्रो कानसम्म हामीसम्म पुगिरहेको थियो। हिजो अलिकति बढी नै भएको थियो, घरबाट बुवा आमालाई घरबाट लिन पनि गएको थिएँ होइन।
हजुर।
अनि त्यसरी घरबाट बुवा आमालाई मैले फकाइसके पछाडि चाहिँ, दाइलाई पनि फकाइसके पछाडि चाहिँ राति 12 बजे पहिला दुई चारजना केटाहरू आए। अनि यहाँ हो, यहाँ हो, यहाँ हो भनेर किचकिच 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 गरेको गरिरहेको थिएँ। त्यसो एकैचोटि 200-400 पुलिसै आए, 8वटा जति भ्यानमा आए। बिन्ती छ, हामी डक्टरहरू हिजो 500जनाभन्दा धेरै डक्टरहरू भेट्न आइसक्नु भएको थियो, चेक गर्नुभएको थियो, प्रेसर कम थियो, सुगर कम थियो, ठिकै छ, अलिकति यो भनौँ न हामीले त्यसलाई सुतेरै म्यानेज गर्ने भनेर चाहिँ सलाइन चढाउन पनि हिजो चाहिँ पुलिसले दिउँसो एट्याक गरेर यो हातमा चाहिँ यो सलाइन यो हातमा लगाएको थियो कि, अनि यहाँ यस्तरी हानेर यिनीहरूले, अनि यो हात चाहिँ पुरै यत्रो सुन्ने थियो कि होइन।
उम्,
राति सलाइन पनि चढाउन मिलेको थिएन, केही पनि गर्न मिलेको थिएन। अनि पछि फेरि राति हामीले म जाँदिनँ, बिन्ती छ, मलाई आराम गर्न दिनुहोस्, म दिनभरि आराम गर्न पाएको छैन, केही पनि गर्न पाएको छैन भनेर भन्दाखेरि पनि जबरजस्ती पुलिसहरू आएर र घाँटीमा समातेर घिसारेर त्यो भ्यानमा राखेर गाडीमा राखेर अनि हस्पिटल लान्छु भन्दै थियो भन्नुहुन्छ, तर माइती उता वीर हस्पिटल लान्छु भने बानेश्वरतिर पुऱ्यायो क्या।
हजुर।
अनि गल्ली गल्लीमा पुऱ्याएँ, त्यहाँ चाहिँ अब मारिदिने, सुई लगाइदिने। मलाई त्यहीँभित्रको एकजनाले, नाम भन्न चाहन्न मैले, अनि तँलाई चाहिँ सुई लगाएर आज मार्न खोजेको छ र अनसन बस्दा बस्दै मऱ्यो भनेर समाचार बनाउन खोजेको छ भनेर पनि कुराहरू गरे होइन। अनि त्यसरी एकदम नराम्रो लाग्यो, एकदम दुःख पनि लाग्यो। अनि हामी हाम्रो साथीहरू पनि थिए, अनि त्यसपछि चाहिँ त्योहरू भनौँ न, त्यसपछि चाहिँ हामीलाई त्यहाँबाट अब हाम्रो केटाहरूले झगडा गर्यो, करायो, अनि त्यसपछि हामीलाई वीर हस्पिटल लग्यो। वीर हस्पिटल लगेर त्यहाँभित्र हाम्रो हरिश सरलाई चाहिँ यत्तिकै चिसोमा राखिरहेको थियो राति 12 बजे। अनि उहाँको पुलिस पछाडि पछाडि अनेक अनेक नाटकहरू गर्ने, फसाउने प्रयासहरू चलिरहेको थियो त्यहाँ। त्यसभन्दा पछाडि चाहिँ अनि हामी त्यहाँबाट गइसकेपछि हामी त्यहाँको डक्टरहरूलाई कुरा गरिसकेपछि अब अलिकति थोरै उ गरेर म्यानेज गरेर उठेर अनि त्यहाँ हामीलाई त्यहीँ बस, यहाँबाट हाम्रो सबै सामान उठाइदियो, यो बिस्ताराहरू, हाम्रो टेन्टहरू, हाम्रो कपडाहरू, हाम्रो जुत्ता चप्पल सबै उठाएर लगिदियो पुलिसले होइन। लगिसके पछाडि चाहिँ हामी त्यहाँबाट अनि भाग्न खोज्यौँ। भाग्न खोज्दा नि हामीलाई भाग्न दिइरहेको थिएन, ट्याक्सीमा चढेर जान्छौँ भनेको हामीलाई ट्याक्सीमा चढ्नु पनि दिइरहेको थिएन। त्यहाँ ट्याक्सीमा चढाइस् भने तल भनेर ट्याक्सीहरूलाई पनि थर्काइरहेको थियो। अनि जसोतसो एउटा ट्याक्सी हामीले बाहिरबाट मगाएर उठेर अनि त्यसपछि त्यो ट्याक्सीमा चढेर भागेर हामी माइतीघर आयौँ। माइतीघर आउँदाखेरि हामीले लाउने कपडा, बस्ने, ओछ्याउने, ओढ्ने टेन्ट के पनि थिएन यहाँ। के पनि नभइसकेपछि हामी भैँमै बस्यौँ, हामी यहीँ बस्छु भन्यौँ होइन। अनि तल यही पनि हामीलाई फेरि अब तल रातभरिमा जे पनि हुनसक्छ, गुन्डाहरूले आएर मार्न पनि सक्छन्, जे पनि हुनसक्छ यहाँनिर भन्ने खालको कुराहरू गरिरहेको थिए यिनीहरूले। त्यो कुराहरू गरिसके पछाडि चाहिँ हामी मारे मार, हामी मर्नै बसेको होइन, हामीलाई फरक पर्दैन, तर हाम्रो माग, हामी जनता अनि शहीद परिवार र घाइतेको जुन चाहना छ र यति धेरै गरेर चाहिँ जेनजीहरूले जुन परिवर्तन ल्याएको छ त्यो संस्थागत नगरिकन धोका दिएर चाहिँ हामी जाँदैनौँ।
उनीहरूका लागि हामी यहीँ बस्छौँ भनेर हामीले त्यसपछि यहीँनिर बस्यौँ। अब रातभरि एकदमै कठाङ्ग्रियो। सुरु दिनमा पनि हामी फ्रिजन भइयो, हिजो पनि हामी फ्रोजनै भइयो।
तपाईँहरूको भनाइअनुसार सुदन गुरुङको मान्छेहरू पनि आउनुभएको थियो भन्ने छ नि, के हो खास?
यो अनसन तोडाउनको लागि चाहिँ सुदनको केटाहरू आएको थिए होइन। अनि पछि उनीहरूले पनि त्यति केही नलागेपछि पुलिस बोलाएर चाहिँ हामीलाई उठाएको हो। पहिला उनीहरूले उठाउने प्रयास गरेको थिए।
अहिले भर्खरै मात्रै यहाँ साई युवा शक्ति नेपालका अध्यक्ष पनि आउनु भएको थियो राजा ल्याउनको लागि, उहाँ लागि परिराख्नु भएको छ। तपाईँहरूलाई उहाँले के सन्देश दिनुभयो, कस्तो के कुरा राख्नुभयो तपाईँहरूमा?
अब देश बन्नु पऱ्यो, नेपाल बन्नु पऱ्यो, प्रदेश खारेज हुनु पऱ्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पऱ्यो भन्ने कुराहरू हो। उहाँले चाहिँ अब समर्थन गरिदिनुहोस्, राजालाई समर्थन गरिदिनुहोस्, आइदिनुहोस् यताउता भन्ने कुरा हो होइन। हामीले अब जनतालाई समर्थन गर्ने हो। हामीलाई यो देशमा दुईवटा मात्रै अप्सन छ, कि त सम्मानित व्यक्तित्वलाई राष्ट्रपति बनाए पनि ठिक छ इन्डिया मोडलमा, नभए भनौँ न राजी भयो भने त्यस्तो साह्रै बिग्रिँदैन कि। तर हाम्रो चाहिँ तिनवटा कुरा, मुख्य कुरा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रदेश सभा खारेज होइन, अनि विदेशमा भएकालाई मताधिकार, अनि किसानलाई भनौँ न उनीहरूको उत्पादनको बजार ग्यारेन्टी, मजदुरलाई रोजगार ग्यारेन्टी, शिक्षा स्वास्थ्य निःशुल्क, र अर्को भनेको चाहिँ हाम्रो मेन भनेको वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
त्यही कुरा राखेर तपाईँले उहाँलाई पठाउनु भयो यहाँबाट।
1100 जनाको
मैले त्यही भनेर पठाएँ यहाँ। अरू पनि धेरैजना, हिजो डाक्टर भोला सर, हाम्रो रामप्रसाद उप्रेती।
आज छैटौँ दिनमा प्रवेश गरेको छ डाक्टर साहब होइन, तपाईँहरूको स्वास्थ्य अवस्था अहिले कस्तो छ भनिदिनुहोस् न थोरै।
अब एकदमै गाह्रो छ है, एकदमै गाह्रो छ।
यो पनि भन्न ल, उनीहरू चाहिँ जेलमा परेको हाम्रो 1100 भित्रमा
अनि फेरि अब के छ भन्दाखेरि चाहिँ जस्तो अब एकदमै गाह्रो छ। बिहान अघि प्रेसर चेक गर्दा 80/50 जस्तो थियो, त्यो चाहिँ फ्लुइडहरू चलाएको। हिजो 70/40 थियो, हिजो सुगर चेक गर्दाखेरि 40 मात्र थियो।
यो जेलमा परेकाहरू हो कि उनीहरू।
यो भनेको लगभग आइसियुमै बस्नुपर्ने, एचडीमा बस्नुपर्ने कन्डिसन हो।
ल
अब एकदमै एकदमै गाह्रो छ, मरिन्छ जस्तो पनि लाग्छ कतिखेर काहीँ। तर अब यसो सोच्थ्यौँ हामीले शहीदको पीडा, घाइतेको पीडा, अहिले भर्खर जेलमा भएका जेनजीहरू जस्तै राजीव गुरुङ होइन सुन्धारामा, अनि फेरि यो युनिक श्रेष्ठ सेन्टरमा, विनोद कार्की सेन्टरमा, हाम्रो मिलन खत्री होइन लगायत टन्नै हाम्रो सुजन भाइ होइन, अरू टन्नैजनाहरूले 1133जना जेनजीहरू अहिले पनि जेलमा छन् होइन।
ऊ यहीँ
अहिले पनि घाइतेहरूको हालत, अहिले भर्खरै पनि अभिषेक भाइले दाइ दुख्यो दाइ दुख्यो भन्दै फोन गरिरहेको छ होइन। प्रकाश बोराको हालत त्यही छ, लक्ष्मण नेपालीको हालत त्यही छ। अहिले भर्खरै शहीद परिवारहरू यहाँ आइराख्नु भएको छ, घाइते परिवारहरू पनि यहाँ आइराख्नु भएको छ। एकदमै उहाँहरूको पीडाहरू सम्झिन्छु अनि उहाँहरूलाई कम्तीमा पनि थोरै भए पनि आशा दिन सकिन्छ कि, किसान मजदुरहरूलाई थोरै भए पनि देशमा थोरै भए पनि आशा दिन सकिन्छ कि, शिक्षा स्वास्थ्य फ्री गर्नका लागि केही आवाजहरू सुनिदिन्छन् कि कसैले, यो देशमा किसानको उत्पादनहरू किनिदिने, रोजगार सिर्जना गर्नेमा ध्यान जान्छ कि भनेर चाहिँ अलिकति देशको भविष्य सोचेर अनि हजुरहरूको साथ, मिडियाको साथ, अनि सँगसँगै युवाहरूको साथ, सबैको साथ सोचेर चाहिँ जस अलिकति आत्मबल पलाउँछ र जस भरोसा मिल्छ थोरै।
जेल खटेको परिवार पनि आउनु भएको छ। यसो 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 कुरा
कहिलेकाहीँ तपाईँलाई अब यो अनसन मैले यसरी बसिरहँदाखेरि सरकारले सुनेन, मैले तोडिदिउँ भन्ने जस्तो नि लाग्छ कि लाग्दैन? हजुरलाई मनसाय कस्तो छ?
खास यो चाहिँ जनताहरूलाई बुझाउनका लागि हो के। जनताहरूलाई चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यदि अहिले फागुन 21 गते नै प्रतिनिधि सभाकै चुनाव भयो भने जुन हाम्रो यो जेका लागि जेनजी आन्दोलन भयो नि त, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अनि यो प्रदेश खारेज र 46 साल यता नेता कर्मचारीको छानबिन जिन्दगीभर हुँदैन के। किन हुँदैन भन्दाखेरि संविधान संशोधनको लागि दुई तिहाई चाहिन्छ, दुई तिहाई कसैको आउँदै आउँदैन के। त्यही भएर यो बेस्ट मौका हो कि। सोच्नु न 46 सालमा संविधान
तपाईँलाई
ब्रदर भयो कि अब उहाँ होइन गाह्रो छ कि
संशोधन हुने होइन, होइन, ठिकै छ, ठिकै छ, केही छैन, होइन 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 होइन, छोडिदिनु यसो।
एकछिन पर्खनु न, उहाँ बोल्दै हुनुहुन्छ, एकछिन पर्खनु न।
अनि 63 सालमा पनि नयाँ संविधान लेख्न हुने, तर अहिले आएर हो संविधानको तिनवटा कुरा फेर भन्दा पनि नसक्ने त हुँदैन नि त। 63 भन्दा 46 सालभन्दा ठुलो ज्यानको क्षति त अहिले भयो, ठुलो विध्वंस त अहिले भयो नि त। तर यो चाहिँ हुनुपर्छ सर।
अहिले बालेन रवि मिलिसक्नु भएको छ, तपाईँहरू उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
मिल्नु राम्रो हो, हामी सबैजना नेपाली जनताहरू मिल्नुपर्छ, नयाँ नयाँ शक्तिहरू मिल्नुपर्छ। काङ्ग्रेस एमाले माओवादी फेरि आउनु भनेको देशको लागि दुर्भाग्य, यो दुर्भाग्यमा जानु हुँदैन र नयाँ नयाँ शक्तिहरू नमिलेसम्म सम्भव छैन। र एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि चाहिँ इभन रवि, बालेन, पुलमान, हर्क होइन, दुर्गा सबैलाई चाहिँ मैले हामी सबैको एउटै मात्र चाहना प्रत्यक्ष कार्यकारी छ, सबैले लेखेकै छन् घोषणापत्रमा, प्रदेश खारेज पनि लगभग लगभग सबैको छ होइन, अनि विदेशमा भएकालाई मताधिकार पनि सबैको छ। त्यति भइसकेपछि पहिला यति संशोधन गरौँ न, यति गरौँ, अहिले गरौँ, सबैजनाले भन्यो भने फेरि अहिले हुन्छ कि, अहिले सुशीलालाई हट्छ कि फेरि हामी सबैले भन्यो भने सुशीला कार्की पनि हट्छिन्, नहटे पनि यो मागहरू पुरा हुन्छ, सबै कुरा हुन्छ। त्यसपछि चुनावमा जाऊँ, 6 महिनापछि चुनाव गरेर केही बिग्रिँदैन। तर अहिले चुनाव गऱ्यो भने त सम्पूर्ण आन्दोलन खेर गयो नि त, सबै कुरा खेर गयो नि त। चुनाव त आखिर 84मा भइहाल्थ्यो नि होइन, गराइहाल्थ्यो नि जसले गराए पनि।
तर यो भनेको त यत्रो विध्वंस भएको, यतिजनाले ज्यान दिएको, यत्रो ठुलो परिवर्तन, यत्रो ठुलो विनाश भएको देशमा ठुलै परिवर्तन होला भन्ने हो। माओवादीले पनि धोका दियो, सुशासन र प्रत्यक्ष कार्यकारी हुन 17,000 मार्यो, अहिले 78जना मारे, अहिले पनि धोका नदिउँ न साथी हो भनेर चाहिँ हामीलाई चाहिँ त्यो हो। त्यही भएर म रविलाई, बालेनलाई के अनुरोध गर्छु भन्दाखेरि मिल्नुहोस् होइन, कुलमानलाई सबैलाई, सबै मिलौँ, नेपाली मिलौँ र मिलेर चाहिँ हामीले जुन यो मागहरू छन् नि यो पहिला पुरा गरौँ, त्यसपछि चुनावमा जाऊँ है। म यति अनुरोध गर्न चाहन्छु। एकदम धन्यवाद।
अब आज छैटौँ दिनमा प्रवेश गरेको छ, सरकारको प्रतिनिधिहरू तपाईँहरू माझ कतिको आउनु भएको छ भेट्नको लागि?
छैन सर, कोही आउनु भएको छैन।
हस्, समयको लागि हजुरलाई धन्यवाद र हजुरको स्वास्थ्य लाभको कामना।
हुन्छ, एकदम धन्यवाद हजुरलाई।